ख्रीष्ट येशूको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। तपाईँहरूलाई हाम्रो गेतसमनी एयरपोर्ट चर्चको यो अनलाइन प्रसारणमा हामी स्वागत गर्दछौँ र हामी जतिजना घरमा अथवा ठाउँमा बसेर हामी अहिले क्वारेन्टिन अवस्थामा अहिले जुन भेला हुन सरकारले दिनुभएको छैन र यो राम्रो पनि हो, अहिले यो महामारी नफैलोस् भनेर हामी तपाईँहरूलाई गेतसमनी एयरपोर्ट चर्चको यस अनलाइन प्रसारणमा सङ्गतिमा आज हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरू म जहाँ जुन ठाउँमा छौँ आउनुहोस्, हामी अहिले यो लाइभ हेर्दाखेरि परमप्रभुको उपस्थिति हामी महसुस गर्नेछौँ। हामी शरीरमा नजिक नआउला तर हामी आत्मामा एकसाथ छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभुको उपस्थितिमा अब हामी जानेछौँ। परमप्रभु तपाईँलाई धन्यवाद छ तपाईँको प्रेम अनि अनुग्रहको लागि। तपाईँ जीवित हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ कति अचम्म र उदयको परमेश्वर हुनुहुन्छ। परमेश्वर मानिस भइकन आइकन त्यो सम्बन्ध गाँसिकन मृत्युलाई जितिकन अहिले परमप्रभु हामीलाई यसरी परमप्रभु तपाईँमा एक बनाउनु भइकन हाम्रो आशा परमप्रभु तपाईँले देखाउनु भएको छ। मरेपछि यो शरीर हाम्रो सुत्यो भने परमप्रभु तपाईँमा हामी जीवित हुन्छौँ भनिकन तपाईँले स्पष्ट देखाउनु भएको छ र त्यो आनन्दमा त्यो विश्वासमा आज हामी रमाउँदै तपाईँको उपस्थितिमा आउँदछौँ। र पवित्र आत्मा जुन भजनको छ हामी गाउँछौँ, आराधना गर्छौँ, तपाईँको महिमा हामी भन्दछौँ र जुन वचनको रूपले लिएर आउँदै हुनुहुन्छ पवित्र आत्मा उहाँलाई अहिलेदेखि नै पवित्र आत्मा तपाईँले भन्नुहोस् र कस प्रकारको वचन आज हामीलाई खाँचो छ त्यो हामीलाई दिनुहोस्। धन्यवाद छ परमप्रभु। यो समय यो अनलाइन प्रसारण हामी तपाईँको हातमा राख्छौँ र तपाईँको छोराछोरी जतिजनाले हेर्दै हुनुहुन्छ प्रभु उहाँहरूलाई छुनुहोस्। तपाईँले हाम्रो जीवनमा काम गर्नुहोस्, शरीरमा काम गर्नुहोस्, विचार परिवारमा, हाम्रो देशमा काम गर्नुहोस्, येशू ख्रीष्टको नाममा आमेन। हुन्छ, तपाईँहरूलाई फेरि जय मसीह। तपाईँलाई स्वागत भन्न चाहन्छु हाम्रो अनलाइन प्रसारणमा। र आउनुहोस् हामी 516 नम्बरको भजन हामी गाउँदै परमप्रभुलाई हामी धन्यवाद दिनेछौँ है त। र यहाँ यो भजनले भन्छ, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनुहोस्, सिंहासनदेखि आउनुहोस्, नदी प्रेमको बढाउनुहोस् हे येशू। आउनुहोस् हामी एकसाथ यो भजन गाउनेछौँ। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनुहोस्, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनुहोस् हे येशू। तपाईँको उपस्थितिमा डोर्याउनुहोस्, मेरो हृदय आत्मा छुनुहोस्, नयाँ आशा भरोसा, नयाँ चङ्गाई र मुक्ति दिनुहोस्। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनुहोस्, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बढाउनुहोस् येशू। तपाईँको स्वतन्त्रता, तपाईँको स्वतन्त्र भित्र लानुहोस्, मेरो हृदय आत्मा फुकाउनुहोस्, नयाँ आनन्द र खुसी, नयाँ उचाइ र शक्ति भर्नुहोस्। मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनुहोस्, सिंहासनबाट आउनुहोस्, नदी प्रेमको बहाउनुहोस् येशू। आउनुहोस्, हामी केही कोरसहरू गाउँदै परमप्रभुको आराधना हामी गर्नेछौँ। उहाँलाई हाम्रो बिचमा हामी उचाल्नेछौँ, कारण उहाँ योग्यको परमेश्वर हुनुहुन्छ। येशू हामी उचाल्छौँ, राजाको सेना गर्दछौँ, तपाईँलाई हाम्रो बिचमा प्रशंसा उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू नाउँको जय होस्, येशू नाउँको जय होस्, मेरो चट्टान मेरो किल्ला, मलाई छुटाउने मेरो भरोसा, येशू नाउँको जय जयकार हो। येशू नाउँको जय हो, ओ येशू नाउँको जय होस्, मेरो चट्टान मेरो किल्ला, मलाई छुटाउने मेरो भरोसा, येशू नाउँको जय जयकार हो। तपाईँको नाउँको जय, तपाईँको नाउँको आराधना, तपाईँको नाउँको स्तुति आज अनि सदालाई। किनकि तपाईँ परमेश्वर, किनकि तपाईँ योग्य, किनकि तपाईँ झैँ अरू छैन कोही। येशू हामी उचाल्छौँ, राजाको सेना गर्दछौँ, तपाईँलाई हाम्रो बिचमा प्रशंसा उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। पवित्र आत्मा तपाईँ राज गर्नुहोस् आज हाम्रो बिचमा। हामी जान्दैनौँ तर तपाईँ जान्नुहुन्छ, हामी बुझ्दैनौँ तर तपाईँ बुझ्नुहुन्छ। आराधना, आराधना, आराधना येशूलाई, आराधना।
जसको हृदय पवित्र छ, त्यही मानिसले परमेश्वरलाई देख्दछ। के हाम्रो मन चोखो छ? के हाम्रो हृदय पवित्र छ? जसको हृदय कलवरीको वेदीमा जाउँ हामी, रगतको धारा मुनि आउँ हामी। कलवरीको वेदीमा जाउँ हामी, रगतको धारा मुनि आउँ हामी। येशूको रगतमा ठुलो शक्ति छ, जस्तो हृदयलाई पनि धुन सक्छ। येशूको रगतमा ठुलो शक्ति छ, जस्तो हृदयलाई पनि धुन सक्छ। जसको हृदय पवित्र छ, त्यही मानिसले परमेश्वरलाई देख्दछ। के हाम्रो मन चोखो छ? के हाम्रो हृदय पवित्र छ? जसको हृदय। तपाईँको कलवरीको वेदीमा आज हामी आउँछौँ यस बिहान। तपाईँको रगतको धारा मुनि आउँछौँ हामी। तपाईँ बाहेक अरू छैन कोही, तपाईँ मात्र एक परमेश्वर। तपाईँ जसो अरू नथ्यो, न छ, न हुनेछ। तपाईँको नाउँको आराधना, तपाईँको नाउँको जय जयकार, तपाईँको नाउँको प्रशंसा। येशू, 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 तपाईँ येशू, अब म आउँदछु। येशू तपाईँ चलिनुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ बढ्नुहोस्, अब म आउँदछु। येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ बलिनुहोस्, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्, अब म गर्दछु। येशू तपाईँ बढ्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना येशू। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना येशू, आराधना, आराधना, आराधना येशू। दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, दिन त केही छैन येशू मेरोमा, दिन त यही सक्छु आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना येशू। तपाईँलाई हामीले दिन के नै पो सक्छौँ र परमप्रभु? हाम्रो जिब्रोबाट निस्केको परमप्रभु, परमप्रभु हामी यी शब्दहरूले हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। धन्यवाद प्रभु, तपाईँले हामीलाई जीवन दिनुभएको लागि। धन्यवाद परमप्रभु, तपाईँले हामीलाई सुस्वास्थ्य दिनुभएको लागि। धन्यवाद परमप्रभु, तपाईँको अनुग्रहको लागि। धन्यवाद पिता, पुत्र येशूको लागि। पुत्र येशू, धन्यवाद तपाईँको बलिदानको लागि, तपाईँको पुनरुत्थानको लागि धन्यवाद येशू। पवित्र आत्माको लागि धन्यवाद, धन्यवाद। तपाईँ धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ, कारण तपाईँ चाहिँ अरू कोही छैन। तपाईँ धन्यवादको परमेश्वर, योग्यको परमेश्वर हुनुहुन्छ, कारण तपाईँ हाम्रो अब्बा, हाम्रो बुवा हुनुहुन्छ, हाम्रो पिता हुनुहुन्छ। तपाईँ धन्यवादको योग्य परमेश्वर हुनुहुन्छ।
तपाईँले हाम्रो सबै चिन्ता फिक्री तपाईँले हटाइदिनु भएको छ, किनभने तपाईँले हाम्रो वास्ता गर्नुहुन्छ। तपाईँ धन्यवाद आदरको योग्य परमेश्वर, किनभने तपाईँ नम्रहरूभन्दा नम्र परमेश्वर हुनुहुन्छ। तपाईँ रिसाउनमा ढिलो, प्रेम गर्नमा चाँडो परमेश्वर। र प्रभु, तपाईँ जस्तो सर्वशक्तिमान परमेश्वरलाई हामी दिन के नै पो सक्छौँ र? हामीसँग छ नै पो के नै त्यस्तो बहुमूल्य तपाईँलाई दिन? मात्र हाम्रो यो हृदयको भक्ति, यो आराधना। प्रभु, दिन त केही छैन आराधना, दिन त केही सक्छु र आराधना, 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 आराधना येशू, आराधना, आराधना, आराधना येशू। तपाईँहरू जति अन्य भाषा आउँछ, तपाईँले अन्य भाषामा आराधना गर्नुहोस्। तपाईँ शान्तिको आत्मा, तपाईँ सल्लाहकारको आत्मा, तपाईँ पवित्र आत्मा। तपाईँ बाहेक अरू कोही छ र? येशू। तपाईँको खोला बग्दैछ, म त्यहाँबाट पिउनेछु। म डुले मृग आए झैँ म त्यहाँ उफ्रँदै आउनेछु। येशूको प्रेमले म निको हुँदछु। येशूको प्रेमले म नयाँ हुँदछु। येशूको प्रेमले म ताजा हुँदछु। म निको हुँदछु। म नयाँ हुँदछु। थुमाको प्रेमले म निको हुँदछु। थुमाको प्रेमले म नयाँ हुँदछु। थुमाको प्रेमले म ताजा हुँदछु, म निको हुँदछु, म ताजा हुँदछु, म निको हुँदछु। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। तपाईँको छोराछोरीहरू जति यो प्रसारण हेर्दै हुनुहुन्छ, प्रत्येकलाई पवित्र आत्मा तपाईँले भर्नुहोस्। पवित्र आत्मा टच दम लर्ड, उहाँहरूलाई छुनुहोस्, उहाँहरूलाई भर्नुहोस्। परमप्रभु, तपाईँको आराधना हामी भन्दछौँ। विभिन्न ठाउँ, विभिन्न देश, विभिन्न देश, विभिन्न भाषा, विभिन्न जाति, हामी तपाईँको सृष्टि परमप्रभु, तपाईँको सृष्टि, हामी तपाईँको आराधना हामी गर्दछौँ, कारण तपाईँ योग्य हुनुहुन्छ। तपाईँ सुन्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ, तपाईँ जवाफ दिनुहुन्छ, तपाईँ गर्नुहुन्छ परमप्रभु। कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई, कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। जब म प्रार्थना गरिरहेथे, येशूले छुनु मलाई। जब म प्रार्थना गरिरहेथे, येशूले छुनु मलाई। कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई, कसैले छोयो, कसैले छोयो, कसैले छोयो मलाई। जब म प्रार्थना गरिरहेथे, येशूले छुनु मलाई, येशूले छुनु मलाई, येशूले छुनु भो हामीलाई। पवित्र आत्मा तपाईँलाई छुँदै हुनुहुन्छ तपाईँको छोराछोरीहरूलाई। यदि यो प्रसारण हेरिराख्नु भएको कोही व्यक्ति अस्वस्थ हुनुहुन्छ भने तपाईँ परमप्रभु तपाईँको शक्तिमा, पवित्र आत्मा तपाईँको अधिकार शक्तिमा सुस्वास्थ्य फुकाउँदछ। यदि कोही व्यक्ति नराम्रो अवस्थामा, यो परमप्रभु विभिन्न अप्ठ्यारो अवस्थामा उहाँ पर गइराख्नु भएको छ भने उहाँको त्यो अवस्थाहरूलाई परमप्रभु तपाईँलाई धान दिनुहोस्, थाम दिनुहोस्। परमप्रभु यो समस्या सधैँ रहँदैन, यो कालो बादल सधैँ रहँदैन, हटेर जानेछ परमप्रभु। यदि कोही व्यक्ति आफ्नो हृदयमा एकदम निराश हुनुहुन्छ, मेरो जिन्दगीमा मैले के गर्न सकिनँ भने उहाँहरू निराश हुनुहुन्छ भने पवित्र आत्मा आज हामी यस आराधनाको समयमा उहाँहरूको आत्मालाई पुनर्जीवित हामी बनाउँदछौँ। परमप्रभु तपाईँको नयाँ आशा, नयाँ शान्ति, नयाँ उमङ्गले हामी भर्दछौँ। पवित्र आत्मा र उहाँहरू पनि यी चिजहरूबाट पार तरेर तपाईँलाई धन्यवाद दिन सक्नुभएको होस्। पवित्र आत्मा तपाईँले छुनुहोस्। परमप्रभु जसरी अब हामी वचन सुन्न गइरहेको छौँ, वचन लिएर आउनुहुने गुरुबालाई पवित्र आत्मा तपाईँले भर्नुहोस्। आज हामीलाई कस प्रकारको वचन खाँचो छ त्यो तपाईँको जन मार्फत फुकाउनुहोस्। पवित्र आत्मा यो समय तपाईँले आफ्नो छोरा मार्फत लिनुहोस्। हामी तपाईँलाई स्वागत भन्दछौँ, हामी तपाईँलाई मन पराउँछौँ पवित्र आत्मा, हामी तपाईँलाई माया गर्छौँ, हामी तपाईँलाई तपाईँको काम कार्य गर्न दिन्छौँ। तपाईँको सिंहासन पिता स्थापना भएको हामी चाहन्छौँ र येशू तपाईँको जय जयकार महिमा हाम्रो जीवन मार्फत हामी भन्दछौँ। पवित्र आत्मा तपाईँले काम गर्नुहोस् यो समय, येशू ख्रीष्टको नाममा, आमेन, आमेन। हुन्छ, तपाईँहरू सबैजनालाई जय मसीह र तपाईँहरू सबैलाई धेरै धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि।
परमप्रभुले मलाई निको पार्नुभएको छ। कोभिडबाट म निको भएको छु, मेरो टेस्ट नेगेटिभ आएको छ। तपाईँहरू जतिजनाले प्रार्थनामा सम्झिदिनु भयो तपाईँहरूलाई धेरै धन्यवाद। प्रभुले आशिष दिनुभएको छ। र तपाईँ जतिजना कोभिडबाट पीडित हुनुहुन्छ भने तपाईँ अरेस नखानुहोस्, पानीको बाफर निरन्तर लिनुहोस्, खाना मजाले खानुहोस्। परमप्रभुले तपाईँलाई निको पार्नुहुन्छ। प्रार्थनासहित तपाईँ आफ्नो हृदयमाथि आशा राख्नुहोस्। सबैलाई जय मसीह।
जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द जो अनलाइन कार्यक्रममा हामीसँगै सेवा गरिराख्नु भएको छ। फेरि गेतसमनी एयरपोर्ट चर्च परिवारको यो साप्ताहिक कार्यक्रममा, लाइभ कार्यक्रममा हामी उपस्थित छौँ र आजको विषय रहनेछ विश्वासको जाँच किन हुन्छ। यसको अर्थ प्रभुले हाम्रो विश्वासको जाँच समय समयमा किन गर्नुहुन्छ भन्ने विषयमा वचन लिएर म आएको छु। र हितोपदेशको पुस्तक 17 अध्यायको 3 पदबाट आजको वचनको थालनी गर्न म गइरहेको छु। र यस खण्डमा पवित्र बाइबलमा यो लेखिएको छ। तपाईसँग बाइबल छ भने तपाईँले पनि खोल्न सक्नुहुनेछ। हितोपदेशको पुस्तक 17 अध्यायको 3 पद, चाँदी पगाल्ने भाँडो र सुन खार्ने आरन हुन्छ, तर हृदय जाँच गर्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ भनिकन यस खण्डमा लेखिएको छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलको यिर्मियाको पुस्तक 17 अध्यायको 9 पदले यो स्पष्ट बताएको छ कि मानिसको हृदय चाहिँ एकदमै छली र दुष्ट छ र यसलाई कसले जाँच्न सक्दछ भनेर चाहिँ त्यहाँ लेखिएको छ। त्यसले गर्दाखेरि हामीले आफ्नो छली हृदय लिइरहेको भएको कारणले गर्दाखेरि परमेश्वरले हाम्रो हृदयलाई समय समयमा जाँच्न भएर समय समयमा जाँचेर चाहिँ उहाँले ठिक अवस्थामा ल्याइ पुर्याइदिनुहुन्छ र उहाँले हाम्रो हृदय जाँच गर्नुहुन्छ। र जाँचको विषयमा हामी अलिकति पवित्र बाइबलबाट अध्ययन गर्नेछौँ। जाँच चाहिँ परमेश्वरबाट आउँछ भनेर चाहिँ बाइबलमा भनिएको छ भने परीक्षा चाहिँ शैतानबाट आउँछ भनेर यो पनि स्पष्ट गरिएको छ। क्याम्ब्रिज डिक्सनेरीमा जाँचलाई एक व्यक्तिले कति जान्दछ वा गर्न सक्छ भनी गरिने प्रश्न वा कुनै परिस्थिति भनेर चाहिँ त्यो प्रकारको डेफिनेसन दिएको छ। हिब्रूमा जाँचलाई वचन भन्छ। हाम्रो झन्डै नेपाली भाषासँगै मिल्ने रहेछ। अस्ति हामी इजरायल जाँदाखेरि इजरायलमा हिब्रू भाषा बोल्दा रहेछन् र हिब्रू भाषामा चाहिँ जाँचलाई वचन भन्दो रहेछ। वचनको अर्थ अर्थात् जाँच हिब्रू भाषामा चाहिँ जाँच्नु, पत्ता लगाउनु वचनको अर्थ भनेर चाहिँ त्यो लेखिएको रहेछ। र ग्रिक भाषामा डोकीमाजो भनेर चाहिँ जाँचलाई भनिन्छ। यसको अर्थ चाहिँ जाँचमा हाल्नु, प्रमाणीकरण गर्नु भनेर चाहिँ जाँच सम्बन्धी यो भनिएको छ। र पवित्र बाइबलमा को को जाँचिए त भनेर हामीले उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्मै अध्ययन गर्दाखेरि अब्राहम जाँचिनुभयो। तपाईँले उत्पत्तिको पुस्तक 22 अध्यायमा पढ्नुभयो भने अब्राहमले माया गर्नुभएको प्रतिज्ञाको एउटै मात्र छोरा इसाकलाई चाहिँ परमप्रभु परमेश्वरले मोरियाको डाँडामा लगेर चाहिँ तैँले होम बलि गरिदिए भनेर चाहिँ उहाँले अब्राहमको विश्वास जाँच गर्नुभयो भनिकन उत्पत्तिको पुस्तक 22 अध्यायमा त्यहाँ लेखिएको छ। तर परमप्रभु परमेश्वरले त्यो हुन त दिनु भएन, तर अब्राहमले परमेश्वरलाई धेरै प्रेम गर्नुभएको छ कि यानि इसाकलाई धेरै प्रेम गर्नुभएको छ भनिकन अब्राहमको विश्वासलाई यहाँ जाँच गरिएको थियो। उहाँले याकुबलाई जाँच गर्नुभयो र लाबानको घरमा पुर्याइदिनु भयो। योसेफलाई जाँच गर्नुभयो र विभिन्न प्रकारको टेस्टमा हालिदिनु भयो। मोसालाई जाँच गर्नुभयो र जङ्गलमा 40 वर्ष ससुराको भेडा गोठाला बनाएर राखिदिनु भयो। अयुबलाई जाँच गर्नुभयो र 10 जना छोराछोरी एकै दिनमा झराप झुरुप मर्न दिनुभयो र त्यस समयको करोडपति मान्छे तुरुन्तै रोडपति बनाइदिनु भयो। दाउदलाई जाँच गर्नुभयो। शमूएल अगमवक्ता आएर दाउदलाई राजा अभिषेक गरेको व्यक्ति त कहिले गोलियतसँग लडाइँ गर्न जानुपर्ने, कहिले साउलको भालादेखि भाग्न पर्ने, कहिले साउलको षड्यन्त्रदेखि भाग्न पर्ने, यो प्रकारको परिस्थितिमा हालिदिनु भयो। पत्रुसलाई जाँच गर्नुभयो र उहाँले भालेको डाकभन्दा अगाडि 3 पटक प्रभुलाई इन्कार गर्नुभयो। त्यस्तै गरेर पावललाई जाँच गर्नुभयो र उहाँले धेरै पटक 39 कोर्रा खानुको साथसाथै कहिले जङ्गली जनावरको खतरामा पर्नुभयो, कहिले पानीको जो यात्रामा उहाँको जहाज नाश भएर गयो, कहिले उहाँलाई पक्राउ गरेर चाहिँ जेलमा हालियो, कहिले यहुदीहरूले उहाँलाई मार्न खोजे, कहिले उहाँलाई अन्य जातिहरूले मार्न खोजे, त कहिले कसैले उहाँलाई टोकरीमा बचाएर चाहिँ सहरको पर्खालबाट चाहिँ बाहिर निकालिदिन पर्यो। र यी विभिन्न प्रकारको टेस्टमा, जाँचमा प्रभुले पावललाई हालिदिनु भयो। र हामी हरेक जाँचमा भएर त जानै पर्छ, किनकि हामी जाँचमा भएर गएनौँ भने अघि हितोपदेशको पुस्तक 17 अध्यायको 3 पदमा हामीले पढे जस्तै परमेश्वरले हाम्रो हृदय उहाँले जाँच गर्ने हुन्छ। र जाँच किन गर्नुहुन्छ त भन्दाखेरि हाम्रो विश्वासलाई चाहिँ उहाँले बहुमूल्य बनाउन, बहुमूल्य भएको उहाँले देख्न चाहनुहुन्छ। हामी पहिलो पत्रुसको पुस्तक 1 अध्यायको 7 र 8 पद पढ्दछौँ। तपाईँको विश्वास, मेरो विश्वास जो ख्रीष्ट येशूमा छ, यो चाहिँ 24 क्यारेट सुनभन्दा पनि बहुमूल्य छ भनेर चाहिँ त्यहाँ बताइएको छ। पहिलो पत्रुस 1 अध्यायको 7 र 8 पद। र यहाँ यसरी लेखिएको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास बहुमूल्य छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा, आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्दछौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्दछौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। र यस खण्डमा तपाईँ र मैले पढ्यौँ कि तपाईँ र मेरो जो विश्वास छ, यो विश्वास चाहिँ आगोबाट खारिने सुनभन्दा पनि अझ बहुमूल्य उहाँले बनाउनको लागि हाम्रो विश्वासलाई उहाँले जाँचमा भएर जान दिनुहुन्छ। र किन उहाँले हाम्रो विश्वास जाँच गर्नुहुन्छ त भन्ने कुरामा पहिलो कुरा त हाम्रो विश्वासलाई उहाँले बहुमूल्य बनाउन चाहनुहुन्छ, एक नम्बर कुरा। दोस्रो नम्बर कुरा चाहिँ उहाँलाई हामीले पहिलो स्थानमा प्रेम गरेकै हुन पर्दछ। जसरी अब्राहमको विश्वास उहाँले जाँच गर्नुहुँदाखेरि इसहाकलाई अब्राहमले धेरै प्रेम गरिराख्नु भएको छ कि परमप्रभु परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वर जसले इसहाक उहाँलाई दिनुभयो, उहाँलाई प्रेम गरिराख्नु भएको छ भन्ने कुरा सम्बन्धी चाहिँ अब्राहमको विश्वासलाई, अब्राहमको हृदयलाई परमप्रभु परमेश्वरले जाँच गरिराख्नु भएको थियो। धेरै समय मानिसहरूमा दुष्ट आत्माको परीक्षामा परेर त्यो दिने व्यक्तिलाई भन्दा दिएको उपहारलाई धेरै प्रेम गर्न सुरु गरिएको हुँदछ र त्यो पनि प्रभु चाहनुहुन्न र त्यो कुराले हामीलाई स्वर्ग लानु सक्दैन। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रै फाइदाको लागि सृष्टिकर्ता परमेश्वरले येशू मसीहले यहाँ स्पष्ट भनिराख्नु भएको छ कि हाम्रो प्रेम चाहिँ, पहिलो प्रेम चाहिँ ख्रीष्ट येशू यानि सृष्टिकर्ता परमेश्वरलाई नै हुन पर्दछ। प्रभु येशूले भन्नुभयो, कसैले मलाई भन्दा ज्यादा श्रीमानलाई प्रेम गर्नुभयो, श्रीमतीलाई प्रेम गर्नुभयो, छोरालाई प्रेम गर्नुभयो, छोरीलाई प्रेम गर्नुभयो, आमालाई प्रेम गर्नुभयो, बुवालाई प्रेम गर्नुभयो भने मेरो चेला यानि चेली हुन सक्दैन भनेर चाहिँ उहाँले स्पष्ट बताउनु भएको छ।
र हामी उहाँबाट आयौँ र हामी उहाँका हौँ र हामीसँग जो जतिजना परिवारका सदस्यहरू हुनुहुन्छ र जे जति कुराहरू छन् उहाँले दिएर नै भएको हो। त्यसले गर्दाखेरि पहिलो प्रेम चाहिँ ख्रीष्ट येशूलाई नै जान पर्छ। परमेश्वरले यहाँ बाइबलमा यही नै भन्नुभएको हो। र तेस्रो कुरा, उहाँले किन हाम्रो विश्वास जाँच गर्नुहुन्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ हामीलाई परिपक्वता र पूर्णतामा ल्याउनको लागि हो भनिकन याकुबको पुस्तक 1 अध्यायको 1 र 2 पद, सायद म यो 2 देखि 4 पदसम्म पढिदिन्छु। याकुबको पुस्तक 1 अध्यायको 2 देखि 4 पद, मेरा भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमको आपद विपद आइपर्दा तिनलाई पूरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँदछ। 4 पद, धैर्यलाई त्यसको पूरा काम गर्न दियो ताकि तिमीहरूमा कुनै कुराहरूको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। र उहाँले विश्वासको जाँच हाम्रो गर्न दिनुको कारण चाहिँ हामीमा धैर्यता उहाँले उत्पन्न गराउनुहुन्छ र धैर्यता चाहिँ पवित्र आत्मा परमेश्वरको फल हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यस्तै परिपक्वता ल्याउँदछ, हाम्रो आत्मिकी जीवनमा परिपक्वता ल्याउँदछ र हामीलाई पूर्णतामा लिएर जानुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीलाई उहाँले विश्वासको जाँच हुन दिनुहुन्छ। र विश्वासको जाँच उहाँले कसरी गर्नुहुन्छ भन्ने कुराहरू सम्बन्धी चाहिँ विश्वासको जाँच सम्बन्धी हामीले योसेफको उदाहरण लिन सक्दछौँ। योसेफलाई परमप्रभु परमेश्वरले एउटा सपना दिनुभयो। सपनामा उहाँले योसेफको जीवनमा के योजना राख्नु भएको छ, के उद्देश्यले योसेफलाई धरतीमा उहाँले ल्याउनु भएको छ भन्ने कुरालाई उहाँले योसेफलाई सपना मार्फत स्पष्ट गराउनुभयो। र योसेफ एउटा आदरणीय पदमा पुग्नेछन्। उनको परिवारका सदस्यहरूले धरी पनि निहुरिएर उहाँलाई दण्डवत गर्नुपर्ने अवस्था हुनेछ भन्ने कुराहरू उहाँले सपना मार्फत स्पष्ट गर्नुहुन्छ। त्यसपछि त उहाँले योसेफलाई यस्तो प्रकारको टेस्टमा हालिदिनुहुन्छ कि उहाँलाई आफ्नै दाजुभाइहरूले खाल्डोमा फ्याँकिदिन्छन् षड्यन्त्र गरेर मार्नको लागि। त्यसपछि फेरि उनीहरूले मन परिवर्तन गरेर चाहिँ इस्माइली व्यापारीहरूको हातमा 20 चाँदीको सिक्कामा बिक्री गरिदिन्छन्। फेरि ती 20 चाँदीको सिक्कामा किन्ने इस्माइली व्यापारीहरूले, दासत्वमा किन्ने इस्माइली व्यापारीहरूले पोतिफरको घरमा अरू नाफा खाएर योसेफलाई दासत्वमा बिक्री गरिदिन्छन्। र योसेफ जब पोतिफरको घरमा दासत्वमा बिक्री भएको अवस्थामा पनि ठिकै चलेर गइरहेको थियो, तर त्यो घरको मालिकनीले अकस्मात योसेफलाई झुटो आरोप लगाएर मलाई यो दासले चाहिँ मलाई रेप गर्नु आयो भनेर चाहिँ व्यभिचारको आरोप लगाउँदछन्। र त्यसपछि उहाँ जेलको एकदमै तल्लो खाडलमा उहाँ चाहिँ त्यहाँ खस्न पुग्नुहुन्छ। अँध्यारो कोठामा उहाँलाई लगेर चाहिँ राखिन्दछ। र त्यो अवस्था, झऱ्यो जिन्दगी डुब्यो जिन्दगी, फेवातालको पानीमा डुब्यो जिन्दगी भने जस्तै प्रकारले जिन्दगी एक स्टेप पछि अर्को स्टेप, अर्को स्टेप पछि अर्को स्टेप तल तल योसेफको झर्दै गएको हुँदछ। तर प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो जुन प्रकारको योसेफले आपत्ति विपत्ति महसुस गरेर सामना गरेर गइराख्नु भएको थियो, यो योसेफलाई मार्नको लागि थिएन, तर योसेफलाई परमेश्वरको योजना पुरा गर्नको लागि, परिपक्वतामा ल्याउनको लागि, धैर्यतामा लानको लागि र पूर्णतामा लगेर त्यसपछि मिश्र देशको प्रधानमन्त्री बनाउनको लागि उहाँले त्यो त्यो प्रकारको अवस्थामा, त्यो त्यो प्रकारको मेसिनमा उहाँले चाहिँ योसेफलाई हाल्दै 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 लिएर गइराख्नु भएको थियो। नभन्दै मिश्र देशको जेलबाट योसेफ अकस्मात फारो राजाको सपनाको अर्थ लगाइदिनु भएपछि उहाँ मिश्र देशको प्रधानमन्त्री हुन पुग्नुहुन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र परमेश्वरको योजना इच्छा कहिले पनि पुरा नभएर छोड्दै छोड्दैन। तर गराइ चाहिँ परमेश्वरको गराइ र हाम्रो गराइ फरक यहाँ हामी निश्चय नै देख्दछौँ। मेरो सोचमा हो भने चाहिँ योसेफलाई जब परमप्रभु परमेश्वरले यो प्रकारको सपना दिनुभयो र उहाँको योजना यो प्रकारको छ भनेर चाहिँ भन्नु भए पछाडि त मेरो विचारमा त योसेफलाई त टक्कै उहाँले सुइया बग्गीमा, स्वर्गदूतको बग्गीमा उडाएर लिएर जानु भइकन मिश्र देशको प्रधानमन्त्री पदमा टक्रक्कै राखिदिनु पर्थ्यो जस्तो लाग्दछ। तर परमेश्वरको गराइ त्यस्तो हुँदैन रहेछ। परमेश्वरको ख्रीष्ट येशूको गराइ चाहिँ हामीलाई यहीँ परिपक्वता बनाएर त्यसपछि मात्र त्यो पदमा उहाँले पुर्याउनु हुँदो रहेछ। र यो सरकारले प्रहरी आर्मीहरूमा जो देशको नागरिक जवान जवानीहरूलाई भर्ना गर्दछ, भर्ना गरिसके पछाडि जुन जुन पदहरूमा उहाँहरू पाउनको लागि भर्ना हुनुहुन्छ, तर भर्ना भइसके पछाडि जो तालिममा जानुहुन्छ त्यो तालिम चाहिँ चाहे अफिसर पोस्ट होस् चाहे चाहिँ कन्स्टेबल पोस्ट होस्, त्यो सजिलो छ भनेर चाहिँ कसैले पनि बताउँदैनन्। त्यो चाहिँ साह्रै गाह्रो छ, कति त भाग्छन् पनि। र त्यो टेस्टमा चाहिँ परमेश्वरले पनि हालेर नै लिएर जानुहुँदो रहेछ। र कसरी उहाँले जाँच गर्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ यहाँ योसेफ परमेश्वरको टेस्टको जो मेसिन छ त्यो मेसिनमा चाहिँ यो प्रकारले परेर र पाकेर एकदमै परिपक्व भएर पूर्णता भएर अब त्यहाँबाट उहाँ थक्लक्क निक्लिनु भएर त्यहाँ चाहिँ प्रधानमन्त्री पोस्टमा पुग्नु भएको हामी देख्दछौँ। र त्यस्तै गरेर हामीले दाउदको जीवनलाई पनि अध्ययन गर्न सक्दछौँ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, दाउद बिचरा भेडा चराइरहेका थिए, गोठमा हुनुहुन्थ्यो र उहाँ प्रभुलाई प्रेम गर्ने व्यक्ति, भजनको कुराहरू प्रकृतिलाई हेरेर यो प्रकृति सृष्टि गर्नुहुने निश्चय नै अदृश्य परमेश्वर हुनुहुन्छ, उहाँलाई म नदेखे पनि उहाँ हुनुहुन्छ भन्दै भजन रच्थे, गाउँथे, वीणा बजाउँथे। जिन्दगी भ्या आवाजमा, चराहरूको कराइमा, कुहु कुहु आवाजमा, खोलाको कलकल आवाजमा, त्यो प्रकारले जिन्दगी काटिरहेको व्यक्तिलाई अकस्मात घरमा बोलाइन्छ र त्यहाँ चाहिँ सामुएल अगमवक्ता आउनु भएर चाहिँ तिमी इजरायल देशको राजा हुनेछौ भनेर चाहिँ माथि शिरदेखि उहाँको शिरमा चाहिँ तेल खनाइन्छ र उहाँलाई अभिषेक गरिन्छ इजरायलको राजा भनेर। र फर्किएर उहाँ फेरि भेडा गोठाला नै हुन पुग्नुहुन्छ र उहाँको मनमा यो निश्चय नै परेको थियो होला, मैले अघि सोचेको जस्तो नै निश्चय नै परमेश्वरले अब यत्रो यो देशको महान व्यक्ति, महान शासक, महान अगमवक्ता शमूएलले आएर त्यसो भन्नुभएपछि म निश्चय नै इजरायलको राजा त हुन्छु। अब कुन दिन आएर मलाई सिधै नै भेडागोठबाट नै यो मुकुट लगाइन्छ र आर्मीहरूले लिएर गएर चाहिँ मलाई चाहिँ सिंहासनमा राख्छन् भनेर चाहिँ उहाँले त्यसरी सोचिराख्नु भएको थियो होला। तर परमेश्वरको गराइ त्यो प्रकारको थिएन। उहाँलाई त बिस्तारै अवस्था बनाएर परमेश्वरले साउललाई दुष्ट आत्मा लाग्न सुरु गर्यो। उहाँले वीणा बजाउँदाखेरि साउलको शरीरबाट दुष्ट आत्मा भाग्न सुरु गर्यो। अनि उहाँले जो दाईहरू इजरायल आर्मीमा हुनुहुन्थ्यो, खाजा पुर्याउनु, खाजा लिएर जानु हुँदाखेरि चाहिँ एउटा अकस्मात एउटा पहाड जस्तै मान्छे डाँडामा निक्लियो। अस्ति हामी इजरायल टुरमा जाँदाखेरि त्यो जग्गा पनि हेऱ्यौँ र दाउदले जुन ढुङ्गा हानेको यो खरे खोला यही हो भनेर चाहिँ भनेको थियो र हामीले पनि त्यो खोलाबाट ढुङ्गाहरू टिपेर चाहिँ मचाएर टाढो टाढो हान्यौँ, त्यसरी रमाइलो गऱ्यौँ। र त्यो ठाउँमा एउटा विशाल अजङ्गको मानिसले चाहिँ इजरायली सेनाहरूलाई च्यालेन्ज गर्दै गरेको देखे पछाडि म लड्छु भनेर चाहिँ जानुभयो र गोलियतसँग उहाँले लड्न पर्यो र उहाँले घुइँत्रोबाट त्यही ढुङ्गाबाट गोलियतलाई मारिदिए। गोलियत पलिस्तीहरूको कप्तान थिए, क्याप्टेन थिए। क्याप्टेनलाई मारेकोले गर्दाखेरि इजरायलको उहाँलाई क्याप्टेन नै बनाइयो र त्यो पछि उहाँले धेरैवटा लडाइँहरू लड्दै जानु पर्यो। लडेर गइरहेको अवस्थामा त्यहाँ साउल राजाको भन्दा दाउदको धेरै ठुलो प्रशंसा हुन सुरु गर्यो। त्यो प्रशंसाको कारणले गर्दाखेरि साउल राजा चाहिँ दाउदसँग आरिस गर्न सुरु गर्नुभयो। त्यो भए पछाडि एक दिन जब साउल राजालाई फेरि दुष्ट आत्माले च्याप्यो, त्यस अवस्थामा उहाँले वीणा बजाइराख्नु भएको बेला उनले छ्याप्पै आफ्नो छेउको भाला टिपेर दाउदलाई भित्तामै खोप्ने गरेर चाहिँ हानी पठाए।
पठाउँदाखेरि दाउद त्यहाँबाट कष्टबाट उहाँ चाहिँ तुरुन्तै बाहिर निक्लेर भाग्न सफल हुनुभयो। र त्यस्तै गरेर त्यहाँबाट साउलले उहाँलाई मार्नको लागि कोसिस गरेको गरेकै गरेको गरेकै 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 गरेर उहाँलाई करिब 21 पटक षड्यन्त्रमा उहाँलाई मार्नको लागि कोसिस गरियो भनेर चाहिँ बाइबलले त्यो रेकर्ड दिँदछ। र त्यस्तो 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 अवस्थामा पुगेर दाउद त यति साह्रो पीडामा परे कि अब आमा बुवालाई मार्देलान् भनेर चाहिँ दाउदले विदेशको भूमिमा आमा बुवालाई शरणार्थी बनाउनसम्म पुग्नुभयो र उहाँको बसाइ त जङ्गलको भयो। र दाउदलाई जुन प्रकारको अगमबाणी भएको थियो, त्यो अगमबाणीमा त उहाँ त इजरायलको राजा हुन्छ भनेर भनिएको थियो। यहाँ त दाउद त भ्याकुरा खेदाई खेदिएको अवस्थाहरूमा दाउद पुग्नुभयो र दाउदले आफूमा प्रश्न त्यो समय गर्नुभयो होला, प्रभु तपाईँले शमूएल अगमवक्ताबाट त मलाई इजरायलको राजा अभिषेक गर्नुभएको हो, तर यहाँ के भइरहेको छ? म त यहाँ त एउटा खाडलबाट अर्को खाडल, अर्को खाडलबाट अर्को खाडलमा परेको परेकै अवस्थाहरू छ भनेर चाहिँ उहाँले त्यसरी पनि भन्नुभयो। र त्यति मात्रै उहाँको विश्वासको जाँच त्यसरी मात्रै प्रभुले गर्नु नभएर साउललाई समय समयमा दाउदले मार्नको लागि मौका पनि परमप्रभु परमेश्वरले दिनुभयो। र तपाईँले पहिलो शमूएलको पुस्तक 24 अध्याय पढ्नुभयो भने, पहिलो शमूएलको पुस्तक 26 अध्याय पढ्नुभयो भने दाउदले शमूएललाई मार्नको लागि, माफ गर्नुहोस्, साउललाई मार्नको लागि उहाँले धेरै पटक यसरी मौकाहरू पाउनुभयो। र यो मौकामा पनि दाउदको हृदयलाई परमप्रभु परमेश्वरले चाहिँ जाँचिराख्नु भएको थियो, उहाँको तराजुमा हालिराख्नु भएको थियो। तर दाउदले छोटो बाटो हिँडेर उहाँ इजरायलको राजा हुने इच्छा गर्नु भएन र उहाँले जहिले पनि भन्नुभयो, म परमेश्वरको अभिषिक्त जन उप कहिले पनि हात उठाउन नपरोस् भनेर चाहिँ उहाँले ती कुराहरूबाट तर्केर गइराख्नुभयो। र अन्तिममा आएर दाउद इजरायलको सिंहासनमा बसेरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसरी हामीले परमेश्वरको तरिका र हाम्रो तरिका सम्बन्धी, जसरी परमेश्वरको तरिका चाहिँ हाम्रो तरिका हो भन्ने हामीले सम्झेका हुन्छौँ, तर परमेश्वरको तरिका हाम्रो तरिकाभन्दा फरक छ, परमेश्वरको गराई हाम्रो गराइभन्दा फरक छ भनिकन यशायाहको पुस्तक 55 अध्यायको 8 र 9 पदले भन्दछ। म यस खण्डलाई पढेर सुनाइदिन्छु। यशायाहको पुस्तक 55 अध्यायको 8 र 9 पद म यहाँ पढिदिन्छु। किनकि मेरो विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूको चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्ला छन्। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, यहाँ परमेश्वरले जो प्रकारले हाम्रो हृदय जाँच गरिकन उहाँले आफ्नो योजना इच्छा पुरा गर्नुहुन्छ, यो उहाँले फरक प्रकारले गर्नुहुन्छ। हाम्रो सोच अनुसार प्रभुको सोच छैन, उहाँको सोच र हाम्रो सोच जमिन र आकाशको फरक छ भनिकन अहिले भर्खरै मैले यो खण्ड पढेर तपाईँहरूलाई सुनाएँ। त्यसले गर्दाखेरि कहिले उहाँले हामीलाई जाँच गर्नुहुन्छ त भन्ने कुराहरूमा चाहिँ तपाईँ र मैले जाँच सम्बन्धी चाहिँ स्कुल कलेजलाई पनि उदाहरण लिन सक्दछौँ। जब विद्यार्थीहरू वर्षभरि पढ्छन् र अब उनीहरूले यो किताब पढिसके, जानिसके भनेपछि शिक्षक शिक्षिकाले यानि स्कुल कलेजले विद्यार्थीलाई जाँच लिन्छ, अन्तिम जाँच लिन्छ। र जाँच लिनुको अर्थ चाहिँ फेल गराउनको लागि होइन, जाँच लिनको अर्थ चाहिँ उनीहरूलाई उत्तीर्ण गराउनु हो। एक कक्षामा छन् भने जाँच लिएर उनीहरूले जानिसकेको अवस्थामा उनीहरूलाई दोस्रो कक्षामा, दुई कक्षामा लगिन्छ। र जाँच कहिले लिइन्छ त भन्दाखेरि जब सिकाइसकेपछि त्यसपछि जाँचहरू लिइन्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र यहाँ हामीले मर्कुसको पुस्तक 4 अध्यायमा तपाईँले अध्ययन गर्नुभएको खण्डमा त्यहाँ हामीले देख्दछौँ सृष्टिकर्ता परमेश्वर मसीह येशू भएर धरतीमा आउनुभएको छ।
त्यस समय उहाँले 12 जना चेलाहरूलाई लिएर हिँडिराख्नु भएको छ र परमेश्वरको राज्य सम्बन्धी सिकाइराख्नु भएको छ। र त्यो दिन यो 4 अध्यायमा उहाँले दिनभरि नै दृष्टान्तहरूबाट, शिक्षाहरूबाट उहाँले पुरा शिक्षा दिनुहुन्छ र दृष्टान्तको अर्थ पनि लगाइदिनुहुन्छ। उहाँले बिउ छर्नेको दृष्टान्त भन्नुहुन्छ सबभन्दा पहिला, त्यसपछि अर्थ लगाइदिनुहुन्छ, त्यसपछि सामदानमाथिको बत्तीको दृष्टान्त भन्नुहुन्छ, मौलाउने बिउको दृष्टान्त भन्नुहुन्छ, रायोको बिउको दृष्टान्त भन्नुहुन्छ, अनि त्यसपछि चाहिँ अब यहाँ चेलाहरूलाई जाँचमा लिएर जानुहुन्छ। र उहाँले मर्कुसको पुस्तक 4 अध्यायको 35 पदमा उहाँले चेलाहरूलाई भन्नुहुन्छ कि आओ हामी झिलको पारिपट्टि जाउँ भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र यो चाहिँ जाँच छ। अब दिनभरि उहाँले सिकाउनु भयो, अब यहाँ उहाँले टेस्ट लिँदै हुनुहुन्छ र उहाँ नाउँको पछिल्तिर गएर मजाले सुत्नुहुन्छ, घुर घुर निदाउनुहुन्छ। यहाँ 12 जना चेलाहरू चाहिँ उहाँले चाहिँ नाउँ ख्याउँदै झिलको वारीबाट पारी गइराख्नु भएको हुँदछ। यो झिल अलि ठुलै छ। अस्ति हामी यो झिलमा चाहिँ यो मोटर बोट लिएर हामी त्यहाँ वरिपरि घुम्यौँ र उहाँ यसरी सवार हुँदै गर्नुभएको बेलामा अकस्मात त्यहाँ आँधी आउन दिनुहुन्छ। आँधी आउन दिनु भएपछि झिल अर्थात् त्यो नाउलाई त तहस नहस बनाउने प्रकारको अवस्थाहरू आउँदछ। त्यहाँ पानीको छालहरू नाउँभित्र पस्न सुरु गर्दछ, त्यहाँ हावाले हान्दछ, चौपट्टै हुँदछ। यी विभिन्न प्रकारको अवस्था तलमाथि प्रभुले बनाइदिनुहुन्छ र त्यस अवस्थामा पनि प्रभु चाहिँ निदाइराखिदिनु भएको हुँदछ। र त्यो समयमा चेलाहरूले येशू ख्रीष्टको नाउँमा ए आँधी बतास रोकिहाल भनेर चाहिँ भन्नुपर्नेमा उनीहरूले त्यो भन्दैनन्। उनीहरू त कराउने, चिच्याउने, डराउने, एकदमै त्रासित हुने, आतङ्कित हुने यो प्रकारको अवस्थामा पो उहाँहरू जानुहुन्छ। त्यसपछि प्रभु येशूलाई उहाँहरूले उठाउनु भएपछि उहाँ उठेर त्यो आँधी बतासलाई शान्त हो भनेर चाहिँ उहाँले अकार्नुहुन्छ। अनि त्यसपछि उहाँले चेलाहरूतिर फर्केर ए अल्पविश्वासी हो, तिमीहरूमा रायको दाना जत्रो यानि अलिकति पनि विश्वास छैन भनिकन उहाँले उनीहरूलाई पनि गाली गर्नुहुन्छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ दिनभरि प्रभुले दृष्टान्तबाट सिकाउनु भएको छ र अन्तिममा अब झिलमा चाहिँ चेलाहरूको टेस्ट भएको छ र चेलाहरू यो जाँचमा फेल भएका छन्, किनकि उनीहरू त्यो समयमा पनि हाम्रो साथमा चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ र उहाँ हाम्रो साथमा हुनुहुन्छ र धरती नै पल्टिएको अवस्थामा पनि केही हुन सक्नेवाला छैन भनेर चाहिँ त्यो प्रकारको विश्वास उनीहरूले राख्न पर्दथ्यो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यही प्रकारको दृष्टान्तमा जब हामी महामारीमा भएर गएको अवस्था होस्, अनिकालमा भएर गएको अवस्थाहरू होस्, विराममा भएर गएको अवस्थाहरू होस्, परिवारको खिचातानीमा भएर गएको अवस्थाहरू होस्, मुद्दा मामलामा भएर गएको अवस्था होस्, ऋण पानमा भएर गएको अवस्था होस्, यानि जागिरविहीन भएर गएको अवस्था होस्, यानि जुनैसुकै अवस्थामा पनि तपाईँ र मलाई प्रभुले म तिमीहरूको साथमा छु र तिमीहरूलाई कुनै हालतमा पनि म त्याग्ने छुइनँ, म तिमीहरूलाई कुनै हालतमा पनि छोड्ने छुइनँ, म तिमीहरूलाई कुनै हालतमा पनि अबर पर्न दिने छुइनँ, तिमीहरूले खप्नु नसक्ने परीक्षा म आउन दिने छुइनँ भनेर चाहिँ उहाँले भन्नुभएको कारणले गर्दा उहाँको वचनमा हामी ढुक्क भएर हामी चाहिँ उहाँको त्यो वचनको प्रतिज्ञामा हामी खडा भएर रहनुपर्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ चेलाहरू जो प्रभु येशूसँगै खाँदथे, प्रभु येशूसँगै बस्दथे, प्रभु येशूकै दिनभरि उनीहरूले वचन सुनेर आएको थिए, उहाँले सिकाउनु भएको शिक्षाहरू पाएका थिए, तर उहाँहरू साह्रै आतङ्कित हुनुभयो। यो कुराबाट प्रभु रिसाउनुभयो। त्यसले गर्दाखेरि हाम्रो विश्वासको जाँच जिन्दगीभरि हामी पृथ्वीमा हुँदासम्म, अहिले जुन जुन उमेरमा छौँ र धरतीमा अन्तिम सास फेरुन्जेलसम्म जुन जुन उमेरमा हामी रहन्छौँ, उहाँले हाम्रो विश्वासको जाँच गरी नै राख्नुहुन्छ, किनकि हाम्रो हृदय चाहिँ दुष्ट छ।
भनेर चाहिँ बाइबलले स्पष्ट बताएको छ। र तपाईँ र मलाई पनि त्यो कुराहरू थाहा छ, हाम्रो हृदय छली छ। त्यसले गर्दाखेरि उहाँले हामीलाई हाम्रो हृदयलाई जाँच गरी नै राख्नुहुन्छ र यो जाँचमा पास हुनको लागि हाम्रो भरोसा उहाँमाथि भएकै हुनुपर्दछ। र राखिराखेर हामीले भरोसा लगातार राखेको खण्डमा जस्तो सुकै परिस्थितिमा भएर तपाईँ जानुभए तापनि उहाँले तपाईँलाई कुनै हालतमा पनि नाश हुन दिनुहुने छैन। उहाँले तपाईँलाई कुनै हालतमा पनि लाजमा पर्न दिनुहुने छैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र अन्तिममा कुन समयमा चाहिँ असाध्यै कडा यो जाँच आउँछ त भन्ने कुराहरू सम्बन्धी चाहिँ म दाउदको जीवनको एउटा उदाहरण लिन्छु। जब दाउद र उहाँका 600 जना मानिसहरू सिकलगमा फर्केर आएका थिए, फर्केर आउन हुँदाखेरि त त्यहाँ त अमालेकीहरूले उहाँहरू बस्ने झाप्रा झुप्रीहरूलाई त सबै जलाइदिएको थियो र उहाँको परिवारका सदस्यहरू बालबच्चाहरू सबैलाई अपहरण गरेर लगिसकेको अवस्थाहरू थियो। र त्यहाँ दाउदसँग गएका 600 मान्छेहरू त त्यो देखे पछाडि यति साह्रो रुए भनेर त्यहाँ लेखिएको छ। तपाईँले पहिलो शमूएलको पुस्तक 30 अध्यायमा पढ्न पाउनुहुनेछ। यति साह्रो उनीहरू रुए कि उनीहरूमा बाँकी आँखामा आँसु थिएन। र त्यो पछि त उनीहरू यति साह्रो दाउदसँग रिसाए, जङ्गिए कि दाउदलाई त अब त्यो 600 मान्छेले ढुङ्गा टिपेर हान्लान् जस्तो अवस्था भइसक्यो। त्यो प्रकारको अवस्थामा पुगिसकेको अवस्था थियो। र यो चाहिँ दाउदको लागि साह्रै कठिन, आफूलाई साथ दिएको, अप्ठ्यारोमा साथ दिएको 600 मानिसले पनि अब छोड्ने अवस्थामा थियो। र त्यो अवस्थामा पनि दाउदले परम प्रभुबाट बल लिनुभयो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ यदि कुनै पनि यस्तो जाँचबाट भएर गइराख्नु भएको छ, परिस्थितिबाट भएर गइराख्नु भएको छ, समस्याबाट भएर गइराख्नु भएको छ कि तपाईँलाई यस्तो लागिराखेको छ कि म अब खप्नै सक्दिनँ होला भन्ने जस्तो लागिराखेको छ भने तपाईँ यस अवस्थामा तपाईँले थाहा गर्नुपर्ने कुरा चाहिँ अब तपाईँको आशिष नजिकै आइसकेको छ। र जब दाउदलाई त्यो अवस्थामा उहाँ पुग्नुभयो, परमप्रभुबाट उहाँले बल लिनुभयो, त्यसपछि उहाँले त्यहाँ उहाँहरूसँग भएको एकजना पुजारीलाई एपोत ल्याउनुहोस् र परमेश्वरबाट अगुवाई मागौँ भनेर सोध्नुभयो। त्यसपछि गएर सबै आफ्नो परिवारका सदस्यहरूलाई फर्काएर लिएर आउनुभयो। र उहाँलाई यो घटेको घटनाको ठ्याक्कै एक हप्तापछि चाहिँ उहाँ यहुदा देशको राजामा अभिषेक भएरै छोड्नुभयो। ठ्याक्कै एक हप्ता पछाडि उहाँ राजा हुनुभयो। र जब तपाईँको जीवनमा एकदमै ठुलो परीक्षा आउँदछ, तपाईँले सम्झिनुहोस् अब ठुलो आशिष तपाईँको नजिक आइसकेको छ। त्यसले गर्दाखेरि दुष्ट आत्माले तपाईँलाई त्यो आशिषमा खुसी होस्, खुसी तपाईँ नहुनुहोस् भन्ने हिसाबले चाहिँ त्यो प्रकारको अवस्थामा भएर तपाईँलाई लिएर गएको हुन पनि सक्दछ। र प्रभुले पनि तपाईँलाई त्यो प्रकारको अवस्थामा भएर जानु दिनुभएको हुँदछ, तर तपाईँलाई मर्न दिनुहुने छैन, तपाईँलाई उहाँले नाश हुन दिनुहुने छैन र तपाईँलाई उहाँले आफ्नो बाहुलीबाट सम्हाल्नुहुनेछ। किनकि उहाँले स्पष्ट यो भन्नुभएको छ हिब्रूको पुस्तक 13 अध्यायमा, म तिमीहरूलाई कहिले त्याग्ने छुइनँ, म तिमीहरूलाई कहिल्यै छोड्ने छुइनँ। हालेलुया। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँलाई कहिले पनि त्याग्नु भएको छैन र प्रभुले तपाईँलाई कहिले पनि छोड्नुहुने छैन। तर उहाँ कुमाले हुनुहुन्छ, तपाईँ र म चाहिँ माटोको भाँडाहरू जस्तो हौँ। र उहाँले समय समयमा त्यो भाँडाको आकारहरू ठिक प्रकारले बनाउनको लागि उहाँले हामीलाई छुई चाहिँ दिनुहुन्छ। त्यो कुमालेले त्यो भाँडालाई साइड साइडमा यसरी छुँदै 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 आकारमा ल्याउँदै गरेको हामी देख्दछौँ बनाउँदाखेरि। त्यस्तै अवस्थामा भएर चाहिँ हामीलाई जाँच पछि जाँच, जाँच पछि जाँचमा चाहिँ भएर उहाँले लानु नै हुन्छ। र त्यो प्रकारले जाँच पछि जाँच भएर हामी गएको खण्डमा हामी बिस्तारै बिस्तारै प्रभुको मुहारमा, प्रभुको आकारमा हामी परिवर्तन हुँदै हुँदै जाँदछौँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यसले गर्दाखेरि प्रभुले जाँच आउन दिनुहुन्छ। जसरी सुनलाई 24 क्यारेट बनाउनको लागि आगोमा सुनारेले हाल्दछ भने जस्तो नै तपाईँलाई पक्का एउटा प्रभुको आकारको छोरा छोरी बनाउनको लागि प्रभुले उहाँको जाँचको मेसिनमा चाहिँ हालेर तपाईँलाई लिएर जानुहुन्छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह। साथै म तपाईँहरूलाई अन्तिम प्रार्थना पनि गरिदिनेछु र पहिला प्रार्थनाको अनुरोधहरू पनि पढ्नेछु। प्रार्थनाको अनुरोधमा सधैँ झैँ बहिनी टेक कुमारी तामाङ बहिनीको लागि हामीले प्रार्थनामा सम्झ्यौँ, उहाँको चङ्गाईको लागि। बिना गुरुङ बहिनीलाई प्रार्थनामा उहाँको चङ्गाईको लागि सम्झ्यौँ। मिरा दाहाल गुरुआमाको पूर्ण चङ्गाईको लागि हामी सम्झ्यौँ, उहाँ त धेरै राम्रो भइसक्नु भएको छ। दिनेश प्रधान बाबु पनि बिसन्च हुनुहुन्छ, उहाँलाई पनि चङ्गाईको लागि हामी प्रार्थनामा सम्झ्यौँ। सुजेन्द्र बारिया भाइ पनि बिसन्च हुनुहुन्छ, उहाँलाई पनि चङ्गाईको लागि हामी प्रार्थनामा सम्झ्यौँ। पुनम पाँच कोठी नानीलाई यो रुगाहरू लागेको छ, यिनलाई पनि हामी प्रार्थनामा सम्झ्यौँ र उनको भाइ कान्छा, उनको नाम मलाई थाहा भएन, उसलाई पनि हामी प्रार्थनामा सम्झ्यौँ। र छिमेकी मण्डलीहरूको पनि प्रार्थनाको अनुरोध छ, जसरी गोपी खड्का गुरुआमा उहाँलाई पनि बिसन्च हुनुहुन्छ, उहाँलाई चङ्गाईको लागि प्रार्थनामा सम्झ्यौँ। डेबोरा खड्का नानीलाई पनि र अबिगेल नानीलाई पनि हामीले प्रार्थनामा सम्झ्यौँ। त्यस्तै पास्टर दिलमान कार्की ज्यू माथि धुलीखेल हस्पिटलको आइसियुमा हुनुहुन्छ र उहाँको सपरिवार पनि बिसन्च छन्, उहाँहरूलाई प्रार्थनामा सम्झ्यौँ। त्यस्तै गरेर पास्टर मिलन सेडाई र उहाँका सपरिवारका सदस्यहरूलाई पनि हामीले प्रार्थनामा सम्झ्यौँ। र मैले जति सम्झेँ, मैले टिपेको प्राय यी नै रहे र कोही बाँकी छन् भने पनि हामीले फेरि प्रार्थनामा सम्झिनेछौँ। र अहिले यो समयमा धेरैलाई सङ्क्रमित भएर गइरहेको कारणले गर्दाखेरि भेटघाटको क्रम चाहिँ भरसक तपाईँहरूले टाढै राख्नुपर्छ। सरकारले दिएको जो सामाजिक दूरी कायम गर्नुहोस्, मास्क लगाउनुहोस्, बाफ लिनुहोस्, त्यस्तै गरेर तपाईँहरूले तातो पानीहरू समय समयमा पिराख्नुहोस्, साथी मित्रहरूलाई भेटघाट गर्नको लागि काम बिना नजानुहोस् र काममा पनि अलिक अलग अलग्गै भएर त्यो प्रकारले कामहरू गर्नुहोस्। र अहिले सङ्क्रमितको सङ्ख्याहरू एकदमै बढेर गइरहेको अवस्था छ र काठमाडौँमा 60% सङ्क्रमित हुनेको रेसियो प्रतिशत चाहिँ काठमाडौँको धेरै छ। त्यसले गर्दाखेरि हामी काठमाडौँमा अलिकति होसियार हुनपर्दछ र हामी मण्डली परिवारको लागि प्रार्थना गर्नेछौँ सुरक्षाको लागि यो महामारीमा। त्यस्तै गरेर हामी विदेशमा काम गर्न पढ्न जानुभएका हाम्रो मण्डली परिवारका सदस्यहरूको लागि पनि हामी प्रार्थनामा सम्झिनेछौँ। र मेरो छोरा सलोम बाबुको लागि, छोरी रुथको लागि, बुहारी नोमाको लागि, नाति इमानुएलको लागि पनि तपाईँहरूले लगातार प्रार्थनामा सम्झिदिनुहोस्। र आउनुहोस् हामी अन्तिम यी प्रार्थनाहरूसहित प्रार्थना गरेर हामी छुट्नेछौँ। परमेश्वर पिता, हामी यस घडी तपाईँ जीवित परमेश्वरको पवित्र चरणमा यो साप्ताहिक अनलाइन कार्यक्रममा हामी आउन सक्यौँ। जीवित परमेश्वर बाबु, जसरी हामी प्रभु प्रार्थना गर्दछौँ टेक कुमारी तामाङ बहिनीलाई तपाईँ जीवित परमेश्वरले अहिले नै उहाँको शिरदेखि पैताला अङ्ग प्रत्यङ्गमा छुनुहोस् र चङ्गाईको घोषणा म येशू मसीहको नाममा बोल्दछु, चङ्गाईको घोषणा प्रभु। त्यस्तै गरेर प्रार्थना नि अझ बिन्ती छ बिना गुरुङ बहिनीलाई पनि प्रभु तपाईँको चङ्गाईको शक्तिले उहाँको शिरदेखि पैताला अङ्ग प्रत्यङ्गमा छुनुहोस् भनिकन म प्रार्थना गर्दछु। जीवित दयालु कृपालु बाबु, मेरा गुरुआमालाई तपाईँले धेरै चङ्गाई दिइसक्नु भएको छ। अब चाँडै नै उहाँ फलोअप टेस्टमा जाँदै हुनुहुन्छ। राम्रो रिजल्टको लागि हामी अपेक्षा गर्दछौँ। तपाईँको हात तिनमा परेको होस् भनिकन प्रभु हामी प्रार्थना अनि अर्ज बिन्ती चढाउँदछौँ। त्यस्तै गरेर प्रभु दिनेश बाबुलाई तपाईँ जीवित परमेश्वरको छुवाई हामी बोल्दछौँ, चङ्गाई बोल्दछौँ, छुटकारा बोल्दछौँ यो बाबुलाई प्रभु। त्यस्तै गरेर सुरेन्द्र बारिया भाइलाई प्रभु तपाईँको चङ्गाई, छुटकारा, छुवाई हामी यस घडी बोल्दछौँ र उहाँको परिवारका सदस्यहरू पनि त्यति सन्चो छैनन् भनेर सुनेका छौँ। बाँकी परिवारका सदस्यहरूलाई पनि तपाईँको छुवाई हामी बोल्दछौँ। जीवित परमेश्वर बाबु, पुनम नानीलाई जसरी रुगा लागेको छ तिनलाई प्रभु तपाईँको छुवाई, चङ्गाई, छुटकारा हामी बोल्दछौँ। त्यस्तै गरेर प्रभु उनको कान्छा भाइलाई पनि प्रभु तपाईँको चङ्गाई उसको शरीरमा भएको होस् यस घडी भनिकन प्रार्थना हामी गर्दछौँ। जीवित परमेश्वर बाबु, त्यस्तै गरेर गोपी खड्का तपाईँकी छोरीलाई तपाईँको हातमा म राख्दछु प्रभु। तपाईँको चङ्गाईको शक्ति यिनको शिरदेखि पैताला अङ्ग प्रत्यङ्गमा भएको होस्। यसै घडी डेबोरा नानीको शिरदेखि पैताला अङ्ग प्रत्यङ्गमा तपाईँको चङ्गाईको शक्ति येशू मसिहाको नाममा भएको होस् भनिकन म प्रार्थना गर्दछु। त्यस्तै गरेर प्रभु अबिगेल नानीलाई प्रभु तपाईँको छुवाई, चङ्गाई, छुटकारा म यस घडी बोल्दछु येशू मसिहाको नाउँमा प्रभु। त्यस्तै गरेर पास्टर दिलमान कार्कीज्यू जो धुलीखेल हस्पिटलको आइसियुमा हुनुहुन्छ भनेर हामीले सुनेका छौँ। प्रभु उहाँलाई तपाईँ जीवित परमेश्वरको छुवाई, चङ्गाई, छुटकारा यस घडी चङ्गाई हामी बोल्दछौँ येशू मसिहाको नाउँमा। त्यस्तै गरेर प्रभु शान्ता नानी, ज्वाइँ लगायत सपरिवारका सदस्य, उहाँहरूको सानो छोरी लगायत सबैलाई प्रभु, उहाँ शान्ता नानीको सासू आमा सबैलाई पनि प्रभु तपाईँ जीवित परमेश्वरको चङ्गाई छुटकारा म यस घडी बोल्दछु। जीवित दयालु कृपालु बाबु, त्यस्तै गरेर पास्टर मिलन सेडाई भान्जा र उहाँको सपरिवारका सदस्यहरूलाई प्रभु यस घडी म तपाईँको चङ्गाईमा ल्याउँदछु। अन्धकारको शक्ति, लुसिफरको आत्माका सारा प्रभु यो महामारीका सबै कुराहरूलाई येशू मसिहाको नाममा प्रभु म टाढो धकेल्दछु। जीवित परमेश्वर बाबु, र हामीले नसुनेका र प्रार्थना गर्न भुलेका तपाईँका प्रिय छोराछोरीहरू जो हाम्रो मण्डली परिवारको कोही सदस्यहरू हुनुहुन्छ भने हाम्रो प्रार्थना छ प्रभु तपाईँ हामीले नमागे पनि, हामीले नजाने पनि त्यस अवस्थामा तपाईँ जान्ने परमेश्वर हुनुहुन्छ। जीवित प्रभु उहाँहरूलाई तपाईँले छुनुहोस् जुन जुन ठाउँमा बसिराख्नु भएको छ। र प्रभु मण्डली परिवारका सदस्यहरू जुन जुन ठाउँमा जुन जुन छाना मुनि हुनुहुन्छ येशूको आलो रगतको घेराभित्र बलवान स्वर्गदूतको कडा सुरक्षामा म राख्दछु। र प्रभु मण्डली परिवारका सदस्यहरू जो देश विदेशमा काम गर्न पढ्न जानुभएको छ उहाँहरूलाई पनि प्रभु तपाईँको सुरक्षाको घेराभित्र म यस घडी राख्दछु। जीवित परमेश्वर बाबु, यो महामारीका कुनै पनि कुराहरूले उनीहरूलाई छुन नसकेको होस्, उनीहरूको छेउ पनि पर्न नसकेको होस् भनिकन म प्रार्थना अनि अर्ज बिन्ती चढाउँदछु। जीवित दयालु कृपालु बाबु, त्यस्तै गरेर हामीसँग अनलाइन कार्यक्रममा प्रभु हामीसँग सङ्गति गरिराख्नुभएका तपाईँका प्रियजनहरूलाई पनि प्रभु तपाईँको आलो रगतको घेराभित्र बलवान स्वर्गदूतको कडा सुरक्षामा म राख्दछु। उहाँहरूलाई पनि प्रभु त्यो महामारीको दुष्ट आत्माबाट तपाईँले ओ प्रभु टाढै राख्नुहोस् र सुरक्षा दिनुहोस् भनिकन म प्रार्थना अनि अर्ज बिन्ती बोल्दछु। तपाईँलाई म धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँदछु प्रभु। यो अनलाइन सेवाको सुरुदेखि अन्तसम्म तपाईँको आत्माको अभिषेकमा यो सेवकाई भएको लागि। अब परमेश्वर पिताको प्रेम, पवित्र आत्मा परमेश्वरको मिठो संगति र ख्रीष्ट येशूको अनुग्रह आज अनि सदा सर्वदा हाम्रो साथमा रहिराख्नु भएको होस्। येशू प्रभुको नाउँमा आमेन, आमेन। जय मसीह।